सो फाइनली गङ्गु छेत्रीको भिडियो लिक गर्ने केटा चाहिँ पक्राउ परेको छ। ऊ चाहिँ ललितपुर वडा नम्बर 4 बस्ने आयुष अधिकारी नाम गरेको 24 वर्षको केटा रहेछ। त्यो चाहिँ पहिला चाहिँ उसँग रिलेसनमा रहेछ, अनि आफ्टर ब्रेकअप चाहिँ रिलेसनमा हुने बेलामा चाहिँ भिडियो बनाएको रहेछ र आफ्टर ब्रेकअप चाहिँ उसले त्यही भिडियो देखाएर उसलाई ब्ल्याकमेल गर्ने, पैसा माग्ने र फिजिकल रिलेसनको लागि बोलाउने गर्दो रहेछ है। अनि प्लस उसको साथीले पनि गर्दो रहेछ। सो उसलाई चाहिँ अब केस चाहिँ कसले गर्यो त्यो चाहिँ मलाई थाहा छैन, न्युजमा हेरेको हो मैले। उसलाई चाहिँ पुलिसले पक्री समातिसकेको छ। अब चाहिँ उसलाई कडाभन्दा कडा सजाय हुन्छ। केटाहरू अलि चेताऊ। यो हामीले त अझै यो मैले त यो डिमान्ड गर्दैछु कि यो भिडियो यो जुन जुन केटाहरूले सर्कुलेट गर्यो नि, पहिला यो फर्स्टमा जो जसले सर्कुलेट गर्यो फर्स्टको यो 500 जना, फर्स्टको यो 500, अब पछि त यहीँ आयो सबैले हेऱ्यो होइन, तर स्टार्टिङमा 500 जना सबलाई जेल हाल्नुपर्छ कि सबलाई जेल हाल्नुपर्छ। ल अब गर्न, अब कुनै चेली चाहे जस्तो सुकै होस् के, उसको पर्सनल लाइफ हो, ऊ जस्तो सुकै होस्, तिमीहरूसँग रिलेसनमा होस् नहोस्, उसको यस्तो कुनै पनि चेलीको नि यसरी बेइज्जत गर्ने तिमीहरूलाई अधिकार छैन कि, बुझ्यौ नि? चाहे त्यो जस्तो सुकै पेसा गरोस्, जेसुकै गरोस्, तिमीहरूले यसरी बेइज्जत गर्ने चाहिँ तिमीहरूलाई अधिकार छैन। तिमीहरू सबैलाई सजाय हुनुपर्छ। म चाहिँ रिक्वेस्ट गर्छु है, भगवान्सँग रिक्वेस्ट गर्छु, यो के भन्छ अरे लहरा तान्यो भने कुनै के जाति आउँछ भने जस्तो यो सुरुको दुईवटा केटा चाहिँ उसमा घेरामा परिसकेको छ। ल अब भोलिबाट ल बना भिडियो, बना भिडियो सर्कुलेट गर, अब को को पर्छ है, को को पर्छ। मलाई त एकदम आनन्द आइरहेछ, अहिले त मनमा शान्ति भएछ त्यो केटालाई समात्यो भनेर। अब त गल्ती जसुकैको होस्, के केटा हो केटी हो, गल्ती केटीहरू पनि हो, यो भिडियो सर्कुलेट गर्ने केटीहरू पनि छ कि, तिमीहरूलाई पनि समातोस्। यो गल्ती जसुकैको होस्, गलत इज गलत, रङ इज रङ, बुझ्यौ? तिमीहरूले सजाय भोग्नै पर्छ। मिस्टेक गर्यो भने सजाय भोग्नु। गङ्गुले त गर्यो गर्यो, त्यो गङ्गुको बोयफ्रेन्डले मिस्टेक गर्यो गर्यो, तर जो जसले यो धेरै यो भिडियोहरू सर्कुलेट गरेछ नि तिनीहरू पनि बराबरको सहभागी छ कि, तिमीहरू सबैलाई सजाय हुन्छ। हेर्दै जा न, ननसेन्स। केटाकेटीहरू तिमीहरू आफै पढे लेखेको छ, तिमीहरूलाई राम्रोसँग थाहा छ, तिमीहरूले जति पनि यो मोबाइलमा, जति पनि यो सोसियल मिडियामा एक्टिभिटिज गर्छौ, त्यो हरेक चिजको रेकर्डिङ्स साइबर ब्युरोले निकाल्न सक्छ। कसले भिडियो सर्कुलेट गरेछ, कसले स्टार्टिङमा भिडियो पठायो या कसले स्टार्टिङमा ग्रुपमा पठायो, कहाँ कहाँ यो चाहिँ सर्कुलेट भयो भनेर चाहिँ साइबर ब्युरोले निकाल्न सक्छ। र तिमीहरूले यसरी यसरी गङ्गु काण्ड गङ्गु काण्ड भनेर यसरी फोटो देखाएर, त्यसको फोटो देखाएर भिडियो बनाएको छौ नि होइन, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मलाई यस्तो फिलिङ आयो भनेर यसरी यसरी बनाएको छौ नि। ल अब राख त, अझै 2-4 दिन राख त, के हुँदो रहेछ? हँ, खुब बनाएको थियौ नि, खुब हिरो भएको थियौ, खुब भाइरल भएको थियौ होइन। अब आउँछ के, अब आउँछ के, अब आएगा ऊँट पहाड़ के नीचे, देखते जाओ लड़के लोग लड़कियां लोग, मुझे तो बहुत मजा आ रहा है। ठिक भयो। अब हेरौँ भोलिबाट को कसको वालमा, को कसको प्रोफाइलमा, को कसको टिकटकमा त्यो भिडियोहरू हुने रहेछ, को कसको फेसबुकमा हुने रहेछ, को कसको ग्रुपमा हुने रहेछ, हेरौँ न। अब साइबर ब्युरो तात्तिसक्यो है, संसारमा कहाँ कहाँसम्म न्युज पुगिसक्यो बेजतीहरू। अब मजा आउँछ, बल्ल खाइस् अब।